पछिल्लो समय राजनीतिक परिवर्तन पछाडि आम नागरिकको जीवनमा परिवर्तन नआएको र आम मान्छेमा एक किसिमको एउटा तनाव, एउटा फ्रस्ट्रेसन त देखियो। त्यसलाई चाहिँ नि राष्ट्रिय रूपमा सम्बोधन गर्नको निमित्त सबै दलहरू, हामी त नयाँ आयौँ नि त, हामी प्रतिपक्ष मोर्चा सम्हाल्छौँ, सबैजना बसौँ भनेर भनेको हो। त्यसलाई चियापानहरू यो सद्भाव, यसले अवश्य सद्भाव बढाउनमा यिनले मद्दतै नगर्ने भन्ने कुरा चाहिँ अवश्य पनि होइन, किनभने यो आफैमा एउटा चाडपर्व यी सबै हाम्रो यसले बढाउँछ, यसले कुनै मद्दत गर्दैन भने होइन। तर यहाँ मात्र सीमित नहोस्, यसका लागि छुट्टै एउटा बैठक हुने, त्यस्तो एउटा कुनै फोरम बन्नु पर्यो। त्यो फोरमहरूमा राष्ट्रिय मुद्दाहरू, केही मुद्दा त छन् नि जो सबैका हुन्, सबैका हुन् होइन।
साझा मुद्दा।
विप्लवजीले पनि यो देशको समृद्धि चाहनु भएको हो, हामीले पनि देशको समृद्धि चाहेका हौँ। उहाँले रोज्नु भएको बाटो, रोज्न आँट्नु भएको बाटो, रोज्ने सम्भावना देखिएको बाटो र हामीले रोजिरहेको बाटोमा नै फरक हो। यो मुलुकको समृद्धिभन्दा बाहिर त कसले के सोचेको छ र?
अब राष्ट्रसङ्घको महासचिवले जे भन्नुभयो बिल्कुल सही कुरा भन्नुभयो। हामीले अहिले सदनमा प्रस्तुत गरेको विधेयक पनि सर्वोच्च अदालतको भर्डिक्ट, अन्तर्राष्ट्रिय मापदण्ड र भिक्टिम सेन्टर बनाएरै गरेका छौँ। उहाँले राष्ट्रसङ्घको पुरै सहयोग सद्भाव रहने कुरा पनि प्रष्ट भन्नुभएको छ। आज बिहान मात्रै हामी नेपाली काङ्ग्रेसका सभापति, एमालेका अध्यक्ष र म बसेका थियौँ र एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, छिटै टुङ्गिन्छ यो विषय।
पीडितलाई ध्यानमा राखेर टुङ्ग्याउनुपर्छ भन्नुभएको छ उहाँले।
हामीले पनि त्यही भनेका छौँ। हामीले भिक्टिम सेन्टर हुन्छ भन्ने कुरा पटक पटक भनेका छौँ। त्यो विधेयकमा पनि त्यही कुरा छ।
एमालेको सङ्केत र हिजो तपाईँले बोलेको अभिव्यक्तिले दलहरू चाहिँ विभाजित जस्तो देखिन्छ।
देखियो, त्यसलाई दुर्भाग्यपूर्ण भने मैले त जहिले पनि दलहरूलाई एक ठाउँमा ल्याउन पहल गरेको छु। आज बिहानको मिटिङ पनि त्यही पहल हो, त्यो सकारात्मक भएको छ र मलाई लाग्छ अस्ति नेपाली कङ्ग्रेसको शुभकामना आदान प्रदान कार्यक्रम र आज एमालेको कार्यक्रमले पार्टीहरूको बिचमा समझदारी बनाउन राम्रो वातावरण बनेको मैले महसुस गरेको छु। म एमाले अध्यक्ष लगायत सबै नेता कार्यकर्ता साथीहरूलाई फेरि पनि एकचोटि शुभकामना भन्न चाहन्छु।
सुपारी खेतीतर्फ किसानहरूको आकर्षण बढिरहेको छ, तर सरकारी निकायबाट यस खेतीलाई अपेक्षित रूपमा प्रवर्धन गर्ने कार्य भएको नपाइएकोले सरकारले आगामी 16औं पञ्चवर्षीय योजना तर्जुमा गर्दा सुपारी खेतीलाई प्रवर्धन गर्नेतर्फ नीतिगत व्यवस्था गर्न नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने। 2 नम्बर, सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्ने र सरकारले कृषि उपजमा उपलब्ध गराउने अनुदान रकम वा सुविधा वा सहुलियतपूर्ण कर्जाको व्यवस्था सुपारी किसानले पनि पाउने व्यवस्था मिलाउने। सुपारी प्रशोधनको लागि आवश्यक यान्त्रिक उपकरणको प्रयोग गरी गुणस्तरीय सुपारी तयार गर्न सहयोग पुग्ने भएकाले किसान समूह वा सुपारी सहकारी संस्थालाई आवश्यक व्यवस्थापन गर्ने। 4 नम्बर, किसानहरूलाई सुपारीको उन्नत बिउ वितरण, मलखाद, प्राविधिक जनशक्ति लगायतका सुपारी उत्पादनलाई अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्ने। 5 नम्बर, सुपारी उत्पादनको एकीकृत तथ्याङ्क सङ्कलन गर्ने कार्य किसान प्रतिनिधिको संलग्नतामा गर्ने। 6 नम्बर, किसानबाट उत्पादित कच्चा सुपारी निकासी गर्न पाउने गरी व्यवस्था मिलाउने। 7 नम्बर, नेपालमा उत्पादन भएका कृषिजन्य वस्तुहरूको उत्पत्तिको प्रमाणपत्र जारी गर्न ल्याब टेस्ट लगायतको व्यवस्था गरी विश्व बजारमा नेपाली उत्पादन निर्यात गर्न सक्ने वातावरण बनाउन नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
तपाईहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर दशैं तिहार, नेपाल सम्बतको नयाँ वर्ष र छठ समेतको अवसर पारेर त्यस उपलक्ष्यमा हामीले भेटघाट, शुभकामना आदान प्रदान र चियापान कार्यक्रमको आयोजना गरेका थियौँ पार्टीबाट। त्यसमा यहाँहरूको सहभागिता भयो, तपाईँहरूलाई धन्यवाद छ। हामीले आमन्त्रण गरेका धेरै साथीहरू सरिक हुनुभयो। म सबै यस कार्यक्रममा, आजको कार्यक्रममा सरिक हुनुभएका साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई, सबैलाई र सामाजिक जीवनका विविध क्षेत्रको प्रतिनिधित्व गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले यहाँहरू मार्फत पनि म दशैं तिहार सबैको सन्दर्भमा, नयाँ वर्षको सन्दर्भमा, छठको सन्दर्भमा धेरै धेरै शुभकामना सबैमा भन्न चाहन्छु। धेरै शुभकामना छ सबैलाई, सबैको तिहार नयाँ वर्षको शुभकामना। नयाँ वर्ष र छठ पर्व अत्यन्तै उल्लासमय ढङ्गले बितोस्, त्यो शुभकामना भन्न चाहन्छु। यो टुङ्ग्याउनुपर्छ, एकदम राम्ररी टुङ्ग्याउनुपर्छ, सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ। त्यो त हाम्रो छँदैछ त। अनि अन्तर्राष्ट्रिय समुदाय, खास गरी मानवाधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ।
नेपाल सरकारले 27वटा हिमालको आरोहण अनुमति व्यवस्थापन गर्न दिएको जिम्मेवारी यस सङ्घले सफलतापूर्वक पुरा गरेको छ। हिमाल व्यवस्थापनबाट प्राप्त आम्दानीलाई यसले हिमाली पर्यटनका लागि जनशक्ति उत्पादन र हिमाली पर्यटन प्रवर्धनमा उपयोग गर्दै आएको छ। हिमाली पर्वतारोहण संरक्षण, हिमाली जनताको सांस्कृतिक सम्पदाको संरक्षण, आरोहण, खेलकुद गतिविधिको विकास, मृतक पर्वतारोहीका परिवारका लागि कल्याणकारी कार्यक्रम आदि अन्य गतिविधिमा नेपाल पर्वतारोहण सङ्घले निर्वाह गरेको भूमिका सराहनीय छ। अन्तर्राष्ट्रिय पर्वतारोहण तथा पर्वतारोहण महासङ्घ र Union of Asian Alpine Association मार्फत सङ्घले कायम राखेको विश्वव्यापी सञ्जालले हाम्रो पर्वतीय पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यस सन्दर्भमा सङ्घले भर्खरै 31 अक्टोबर 2023मा काठमाडौँमा युनियन अफ एसियन अल्पाइन एसोसिएसनको महासभा सफलतापूर्वक आयोजना गर्नु खुसीको कुरा हो। सङ्घको यो 50औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा एसियाली पर्वतारोहण महासङ्घको साधारण सभा नेपालमै हुनु थप खुसीको विषय हो। सङ्घले यो उपलब्धिलाई अझ विस्तार गरी आफूलाई विश्व बजारमै स्थापित गराउन आवश्यक छ भन्ने मलाई लाग्छ। यसले नेपालको पर्यटन प्रवर्धन र विकासमा मद्दत पुग्ने नै मैले विश्वास लिएको छु। उपलब्ध सीमित आर्थिक स्रोतको बावजुद यस सङ्घले पर्वतीय पर्यटनको क्षेत्रमा खेलेको भूमिका सराहनीय छ। त्यसैले हाम्रो पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि थप काम गर्न म नेपाल सरकार र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव दिन चाहन्छु। नेपालमा अनगिन्ती हिमालहरू छन् जुन औपचारिक रूपमा आरोहणका लागि खुला गरिएका छैनन्। ती हिमालहरूको आरोहणका अनुमति दिन र प्रवर्धन गर्न तत्काल पहल लिन जरुरी छ। यस कार्यका लागि नेपाल पर्वतारोहण सङ्घ राम्रो साझेदार हुन सक्छ। त्यसैले म नेपाल सरकारलाई ती हिमालहरूको व्यवस्थापन र प्रवर्धनको जिम्मेवारीका लागि उपयुक्त निर्णय लिन पनि सुझाव दिन चाहन्छु। जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि सङ्घले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्न आवश्यक छ। उपयुक्त राष्ट्रसङ्घका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि नेपाल भ्रमणका अवसरमा नेपाल कार्बन उत्सर्जनको कारक नहुँदा नहुँदै पनि नेपालले जलवायु परिवर्तनको मार खेप्नु परेको र यसबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्नु हाम्रा लागि सन्तोषको विषय हो।
संसारको अग्लो छानो सगरमाथा हामीसँग छ। हजारौँ पहाडहरू, नदीनाला र तराई पनि हामीसँग छ।
यो सेतो हिमालको कथा सेतो मात्रै छैन, त्यो हिमाललाई चिनाउनको निम्ति हजारौँ हाम्रो पुर्खाहरूले जीवन गुमाएको छ। त्यो सेतो हिमालको अन्तर्कथा रातो रगतले पनि लेखिएको छ। यो यति धेरै वीरताका साथ हिमाललाई चिनाउने ती महान पुर्खाहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। पर्यटनको प्रचुर सम्भावना हाम्रो देशमा छ। खास गरी एडभेन्चर, नेचर र कल्चर नेपाली पर्यटनको मौलिकता हुन्। यसलाई हामीले विश्व बजारमा, विश्व समुदायमा नयाँ ढङ्गले रिब्रान्डिङ गर्न सक्यौँ भने पर्यटनबाट समृद्धि सम्भव छ भन्ने म आफूलाई लाग्छ। पृथ्वीको हिमाल जलवायुको प्रतीक पनि रहेछ। जलवायुमा परिवर्तन हुँदै जाँदाखेरि हिमालहरू कालो हुँदै आउने दृश्यहरू आज हामीले देखिराखेका छौँ। संयुक्त राष्ट्रसङ्घको महामहिम महासचिवले हिजो संसदमा भन्नुभयो, विशेष महत्त्व दर्शाउँदै हिमाल असामान्य रूपमा पग्लिराखेको छ। नेपाल 30 वर्षदेखि यता नेपालले धेरै ठुल्ठुलो विनाशकारी घटनाहरू बेहोरिराखेको छ। समुद्रमा पानीको सतह बढिराखेको छ। संस्कृतिले धेरै ठुल्ठुलो चुनौतीहरू बेहोरिराखेको छ। हिम पहिरो र चट्टानको पहिरोहरू जाने सम्भावनाहरू बढेको छ। हिम नदी तालहरू फुट्न गइराखेको छ। जलवायु परिवर्तनको आज विश्व मानव समुदायको साझा चुनौती त बनेकै छ। यसलाई हाम्रो तर्फबाट हामीले कतिपय कुरा टार्न सक्ने र कतिपय कुरा टार्न नसक्ने पनि छन्। तर पनि हामीले हाम्रो देशको हिमालको रक्षा गर्न सक्यौँ भने, हिमालय रह्यो भने मात्रै नेपाल रहन्छ भन्ने गीत जस्तै म त्यो गीतको पनि स्मरण गर्न चाहन्छु।
सुरुमै भनेको यो मौन अवधि भन्ने विषयलाई अबको कानुनमा हटाइएको छ र त्यसलाई 24 घण्टा निर्वाचन हुनुभन्दा 24 घण्टा अगाडि प्रचार प्रसार गर्न निषेध गरिने भन्ने सम्मको व्यवस्था गरिएको छ। महिलाको प्रतिनिधित्वको विषयमा प्रत्यक्षतर्फ, छोटकरीमा भने है मैले, प्रत्यक्षतर्फ 33% अनिवार्य उम्मेदवारी दिनुपर्ने, वडा अध्यक्षमा 33% अनिवार्य उम्मेदवारी हुनुपर्ने, प्रमुख र उपप्रमुखमा कुनै दलले एकजना मात्रै उम्मेदवारी दियो भने महिला मात्रै दिनुपर्ने भनिसकेपछि यो के बन्धन हो म बुझ्दिनँ। मैले त्यो त्यस्ता बन्धन सन्धन हामीले हाम्रो कानुनमा नभएकाले भाषा प्रयोग गरिनँ, तर जे होस् त्यसलाई चाहिँ व्यवस्थित गर्ने लगायतका विषय त्यो चाहिँ अन्त्य गरिएको छ। र यो कानुनमा योग्यता सम्बन्धी व्यवस्था पनि विशेष गरेर अब साङ्केतिक रूपमै भनौँ, अबको यो कानुन बनाऊ भने महोत्तरी र मनाङको स्थिति नदोहोरिने कुरा यो कानुनले आफै बोल्छ। यति भने अर्थ लाग्छ, मैले धेरै कुरा नगर्नु। समानुपातिक सूचीको विषयमा पनि हामीले केही नयाँ प्रावधानहरू अघि अलिकति आएका, सबै त व्यवस्थित छैन, हामीले पनि त्यो विषयमा स्टडी गरेको होइन, तर राजनीतिक दलहरूसँग बसेर छलफल गरेर आएका विषयलाई राखेर त्यसलाई पनि अब पेश गर्ने अनि संशोधन गरिरहने अब अवस्था हुँदैन, पेश गरेकै दिन सार्वजनिक गरिसक्नुपर्छ भन्ने गरी त्यसलाई व्यवस्थित गर्ने कुरा राखिएका छौँ। अब यसलाई अझै पनि अघि चाहिँ मान्यज्यूहरूले उठाए अनुसार थप व्यवस्थित गर्ने विषय छ भने त्यसमा आयोग सकारात्मक नै हुने नै छ। अब हामीलाई कस्तो समस्या भयो भने वडा सदस्यको टिकट केन्द्रको चाहिँ पार्टीको केन्द्रीय समितिले दिने प्रणाली थियो, अब हामीले त्यो जिल्ला कमिटीले दिनुपर्छ, जिल्ला संरचना हुनेले प्रदेश कमिटीले दिनुपर्छ। यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ सभासदहरूको सांसदज्यूहरूको मात्रै केन्द्रले दिनुपर्छ। यदि दुईवटा कसैको नाममा आयो भने दुइटै रद्द हुन्छ भन्ने त्यही कानुनमै अहिले व्यवस्था गरिएको छ। अझै राम्ररी यहाँहरूले हेरिहाल्नुहुन्छ, त्यो पनि त्यसमा बसेको छ। विदेशमा बस्ने नेपालीको मताधिकारको विषय अब मैले यो धेरै व्याख्या नगरौँ। अहिले आयोगले थालेको मतदाता नामावली सङ्कलन गर्न थाल्ने भनेको यो कानुनमा मतदान गर्न दिने गरी प्रस्ताव गरिएको छ, नयाँ कानुनमा दिने गरी गरिएको छ। कसरी दिने भन्नेको सन्दर्भको विषय भनेको अहिले नै हामीले ठ्याक्कै यसै गरी भनेर भन्न सकिने आयोगलाई पनि त्यो अवस्था छैन। तर हामीले यसका तीनटा विकल्प यो ऐनभित्र राखेका छौँ। एउटा अग्रिम मतदानको प्रणालीबाट पनि मतदान गर्न सकिन्छ भन्ने व्यवस्था छ। अग्रिम मतदान भनेको कोही मान्छे चाहिँ 5 निर्वाचन हुने दिन, मतदानको दिन बाहिर जाँदैछ भने 7 दिन अगाडि नै हामीले बुथ राखिदिएका हुन्छौँ। यो धेरै देशमा त्यो अग्रिम मतदानको व्यवस्था छ। मतदाता नामावलीमा नाम दर्ता गर्न पनि एक ताल आउनुपर्ने, अनि भोट हाल्न नि एक ताल आउनु पर्यो भने पनि त उसलाई त समस्या भयो नि। कम्तीमा नामावली छ भनेपछि त मतदानको बेलामा नेपालै आएर नि त मतदान गर्न सक्छ नि। काठमाडौँमा आइपुग्यो भने समानुपातिकमा हाल्ने हो, आफ्नै निर्वाचन क्षेत्रमा गयो भने प्रत्यक्षतर्फ नि हाल्ने हो। त्यो खाली व्यवस्था छ, अब यहाँहरूले हेरिहाल्नुहुन्छ। त्यो व्यवस्था पनि हामीले त्यसमा राखेका छौँ। निर्वाचनको मिति अहिले कानुनमै तोकिएकै छ, यति गते यो चुनाव हुन्छ भनेर। अहिले हामी 84को चुनाव यो कानुन पास भयो भने कुन दिन हुन्छ भनेर अहिले भन्न सक्छौँ।
जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिक प्रणालीको व्यवस्था गरियो, जसको चर्चा आज यहाँ भएको हो। र यो चर्चा न यहाँ पहिलो पटक भएको हो, न यो अन्तिम पटक हुने छाँटकाटमा छ। हामी ल मेकर्सहरू, कानुन निर्माताहरू, जनप्रतिनिधि, जनताले निर्वाचित गरेर पठाएको, यसमा निर्मम समीक्षा गरिएन भने यो बैठक बस्ने अनि के बोल्यो भनेर मैले बोलेँ नि भनेर तत्तत् वक्ताहरूले वक्तृत्व कला प्रतियोगितामा भाग लिएर चुनिएका शब्दहरू चयन गरेर गजबले बोल्न सक्ने मान्छेहरूले वाहवाही पाउने बाहेक यसमा सुधार आउन सक्दैन। सबभन्दा पहिला के हामी, के यो हल, के यो बैठक निर्मम समीक्षा गर्न तयार छ? निर्देशन दिन तयार छ सरकारलाई? यदि छ भने बैठक अगाडि बढाउँ, होइन भने हाजिर गरौँ जाउँ। यो मेरो प्रस्ताव। अर्को एउटा प्रस्ताव यसैमा सन्दर्भमा लगेर मैले लगभग 15 मिनटभन्दा बढी खर्च नगरिकन, 15 मिनट्स अल टुगेदर खर्च नगरिकन समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीको हालीमुहाली भएको एउटा लिस्ट बनाएँ। It took me only 15 minutes भने हामीलाई थाहा छैन भन्ने कुरा आएन। यो नाम म भन्नलाई आपत्ति थिएन, तर यति सम्मानित बैठकमा बसेर नाम उच्चारण किन गरिरहनु पर्यो र? तर म यो समानुपातिक निर्वाचनमा भएका नामहरू चाहिँ म निर्वाचन आयोगलाई उपलब्ध गराउन तयार छु। विभिन्न दलका, नेपाली काङ्ग्रेसको तर्फबाट, एमालेको तर्फबाट, माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूबाट भएका नामहरू चाहिँ म उपलब्ध गराइदिन्छु। मसँग मैले प्राप्त गरेको 15 मिनट निर्वाचन आयोगसँग नभएको हुनसक्ला अथवा निर्वाचन आयोगको क्षेत्राधिकारभन्दा परक पनि हुनसक्ला, तर म यो उपलब्ध गराउँछु भनेको यसको निर्मम समीक्षा हामीले गर्नु पर्यो। जनजातिका नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लाएर पछिल्लो सिटमा बस्ने, चट्ट आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँले मनमा नै योगदान दिनुभएको छ होला, त्यो देख्न पाएको छैन। अहिलेको संसदमा पनि बाँकी छ 4 वर्ष, उहाँहरू आउँदै हुनुहुन्छ होला, हिरोको एन्ट्री लास्टमा हुन्छ भन्छन्, त्यो हिरोको रूपमा उहाँहरू आउनु होला, मेरो शुभकामना छ। महिलाहरूको हकमा पनि त्यही अवस्था छ।
आजसम्म मतदाता नामावली चाहिँ तपाईँको अद्यावधि नभएको देखिन्छ कि। म प्रमुखतिर फर्केर, म आयुक्तहरूतिर फर्केर भनेको, किनभने मरेको 10 वर्ष भइसक्यो, उसको चाहिँ परिचय पत्र आइरहन्छ र मतदाता नामावली नाम देखिरहन्छ। र कतिपय ठाउँमा चाहिँ दोहोरी राखेको देखिन्छ, कसैले चाहिँ पोखराबाट भनेर राखेको हुन्छ, कसैले लमजुङबाट, लमजुङको लमजुङमा पनि आइरहेको छ, पोखरा पोखरा आइरहेको छ। यो पनि चाहिँ व्यवस्थापन हुन्छ। मतदाता नामावली अद्यावधि गर्ने कुरामा तपाईँहरूको ध्यान अझै पनि पुगेको छैन, जाओस् भन्ने चाहन्छु म चाहिँ, होइन। अब यो मतदाता शिक्षा सम्बन्धी कुरालाई चाहिँ व्यवस्थित गर्ने कुरा पनि आफ्नो ठाउँमा छँदैछ, त्यो पनि गर्नु होला। यसपटक चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसो प्रत्यक्ष चुनाव लडेको मान्छे म पनि हो। चुनाव लड्न सकिएन भनेर चाहिँ यो प्रणाली चेन्ज गर्नुपर्छ भनेर मानिस कुरो उठाउनु भयो, विषय त्यहाँतिर थिएन। तपाईँहरूले एक महिनाको चाहिँ चुनाव चाहिँ अवधि 15 दिनमा नसारेको भए मैले चाहिँ जति खर्च गरेँ त्यसको डबल खर्च हुन्थ्यो मेरो, आजभन्दा बढी खर्च हुन्थ्यो भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारणले निर्वाचनलाई चाहिँ कसरी प्रभावकारी, कसरी धाँधली रहित र कसरी चाहिँ विश्वसनीय बनाउने, कसरी चाहिँ तपाईँको कम खर्चमा गर्न सकिने भन्ने कुरातिर चाहिँ के के चाहिँ कुराहरू गर्नुपर्छ भनेर हामीले सुझाव दिनुपर्छ। तपाईँहरूको चाहिँ प्रस्ताव सुझाव के छ यो कुरामा चाहिँ कानुनमा चाहिँ यो कुरा राखिदिनु पऱ्यो भनेर तपाईँहरूको सुझाव आउनु पर्थ्यो, होइन। र मौन अवधि चाहिँ धेरै बढाइदिनु भयो तपाईँले यसपटक चाहिँ। त्यसले हामीलाई यति हम्मे हम्मे यति सकस पार्यो, पैसाको ओहोरदोहोरदेखि मान्छेको यतादेखि धाँधली षड्यन्त्र सब त्यही बेला हुने हो कि, अपराधको सबै गतिविधि त्यही बेला हुने हो। त्यसलाई अलिकति घटाइदियो भने त्यो धेरै कुराहरू चाहिँ फेरि म्यानेज हुनसक्छ हाम्रो। तपाईँले यो आचार संहिता मापदण्ड बनाउँदाखेरि ध्यान दिनुपर्ने होला, कार्यविधिहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने होला। यसमा चाहिँ गयो भने हामीले अहिले यहाँ चाहिँ जो चाहिँ हामी कराइरहेको छौँ, खर्च भयो सारा भयो भनेको छौँ, होइन, कसलाई दोष दिया त्यो, होइन? निर्वाचन आयोगलाई दोष दियो भने निर्वाचन आयोगले यो गर्नु पऱ्यो भन्नु पऱ्यो। यो चाहिँ संविधान बनाउने, यो कानुन बनाउने हामीले होला, हामी पार्टीहरू नै होला, हामी आफैतिर चाहिँ बसेर चाहिँ फर्केर आत्मसमीक्षा गर्नु पऱ्यो।
त्यस कारणले मैले चाहिँ हाम्रो चाहिँ अब यो दल सम्बन्धी के अरे ऐन बनाउँदाखेरि, संशोधन गर्दाखेरि र यो निर्वाचन व्यवस्थापन विधेयक एकीकृत विधेयक बनाउँदाखेरि एकदम धेरै लामो छलफल चलाउँ यहाँ।
प्रस्तावित पदमा नियुक्तिको लागि सिफारिस व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सुनवाईको लागि समितिमा प्राप्त प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन तथा प्रसारण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, समितिको आजको बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।